मधेश प्रदेश लोकसेवा आयोगले भर्खरै एकदमै ठुलो सङ्ख्यामा वन रक्षक पदको विज्ञापन गरेको छ। तपाईँ सम्पूर्ण वन रक्षकको तयारी गरेर बसिरहनुभएका विद्यार्थी साथीहरूमा हार्दिक नमस्ते। म आज तपाईहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्न सेट र अहिले पछिल्लो समयमा एकदमै वन रक्षकको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा रहेको एउटा दुविधा, वन रक्षक खुल्ने हो या होइन अथवा कहिले खुल्छ भन्ने धेरै विद्यार्थीहरूमा एउटा ठुलो जिज्ञासा थियो र त्यसको माझ त्यो जिज्ञासालाई चाहिँ एकदमै चिर्नको लागि र यसलाई चाहिँ एकदमै प्रष्ट बनाउनको लागि र वन रक्षकको परीक्षा अथवा वन रक्षक लोकसेवा तयारी गर्ने विद्यार्थीको लागि एउटा एकदमै ठुलो खुसी पनि भन्न मिल्छ अथवा भन्न पर्छ। यो खुसीको कुरा स्वरूप चाहिँ एउटा भर्खरै आज मधेश प्रदेशले ठुलो सङ्ख्यामा चाहिँ वन रक्षकको पदको चाहिँ विज्ञापन गरेको छ र यसमा पनि केही समस्या आज बिहानसम्म चाहिँ केही समस्या अलिकति यो प्राविधिक समस्याको कारणले गर्दाखेरि यो हो या होइन, यो फेक हो या वास्तविक हो भन्ने प्रश्नहरू चाहिँ कैयौँ विद्यार्थीहरूमा चाहिँ उत्पन्न भएका थिए र यति हुँदाहुँदै पनि यो चाहिँ अब सत्य हो भन्ने कुरा भयो र यो चाहिँ प्राविधिक मिस्टेक भएको हो, तर विज्ञापन चाहिँ सत्य हो भन्ने कुरा छ। यसमा चाहिँ यो जुन दरखास्त दिने मिति यो चाहिँ पछि सच्याइएर चाहिँ यो फेरि पनि विज्ञापन आउँछ। त्यसैले यो विज्ञापनप्रति चाहिँ तपाईँहरू कुनै पनि दुविधा नमान्नुहोला, यो एकदमै सत्य हो, किनभने यो 2082 साल 10 महिना 29 गते राष्ट्रिय दैनिक काठमाडौँको चाहिँ गोरखापत्र, काठमाडौँबाट प्रकाशन हुने गोरखापत्रमा चाहिँ प्रकाशन भएको विज्ञापन हो। यति भन्दै तपाईँहरूलाई म आज एकदमै महत्त्वपूर्ण प्रश्न सेट लिएर आएको छु। तपाईँहरू जो साथीहरू कुनै कारणवश फिजिकल क्लास लिन सक्नुहुन्न र अनलाइन क्लास लिनबाट पनि तपाईँहरू चाहिँ त्यति पर्याप्त र उपयुक्त समय छैन, त्यस्तो साथीहरूको लागि पनि एकदमै महत्त्वपूर्ण होस् भन्ने उद्देश्यले पनि यो सेट मैले तयार गरेको छु। र तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्ता धेरै प्रश्नहरू र त्यस्ता धेरै कन्सेप्टहरू मैले मेरो च्यानलमा राख्ने गरेको छु। र यति हुँदाहुँदै पनि तपाईँलाई चाहिँ यदि फिजिकल क्लासको आवश्यक पर्छ, तपाईँ एकदमै धेरै राम्रोसँग तयारी गर्न चाहनुहुन्छ, कुनै विषयवस्तुलाई राम्रोसँग एकदमै गहन र गम्भीर रूपले बुझ्न चाहनुहुन्छ र एकदमै थोरै सम्भवतः यो नेपालकै सबैभन्दा सहुलियत दरमा हो, किनभने मैले तपाईँलाई सबैजना विद्यार्थीलाई सहज होस् भन्ने हिसाबले यो क्लास सञ्चालन गर्दैछु। अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने मात्र रु 1000 मा मधेस प्रदेशको पुरै कोर्स र समग्र नेपालकै कोर्स भ्याउने गरी हामीले एउटा कोर्स डिजाइन गरेका छौँ र त्यसमा चाहिँ तपाईँले यो नम्बरमा वाट्सएप गरेर तपाईँ यो क्लास जोइन गर्न सक्नुहुन्छ र एकदमै धेरैभन्दा पनि धेरै कुराहरू सिक्नुहुनेछ। यो क्लासबाट तपाईँले सबै युनिटहरूको पिडिएफ नोट पाउनुहुनेछ है त। र यति भन्दै आज हामी आजको प्रश्न सेटतर्फ लाग्छौँ र यो आजको प्रश्न सेट पनि एकदमै महत्त्वपूर्ण छ र म तपाईँलाई के कुरा अवगत गराउन चाहन्छु भने मैले राख्ने कैयौँ प्रश्नहरू र त्यस्ता प्रश्न सेटहरू परीक्षाको दृष्टिकोणले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छन्। परीक्षामा चाहिँ यही प्रश्नहरू आउँछन् हुबहु भन्ने होइन, तर यसमा प्रयोग भएका तपाईँको आइडियाहरू, यसमा प्रयोग भएका ट्रिकहरू र जुन तपाईँ चाहिँ लोकसेवाको अन्तिम इक्जाममा तपाईँलाई एकदमै धेरै कन्फ्युज र दुविधा हुन्छ, हो त्यो दुविधालाई चाहिँ चिर्ने खालका प्रश्नहरू र नयाँ नयाँ प्रश्नहरू डिजाइन गरेर मैले राख्ने गरेको हुन्छु। त्यसैले तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले चाहिँ केही न केही नयाँ कुराहरू अवश्य सिक्नुहुनेछ, त्यसको ग्यारेन्टी मैले लिन्छु। र तपाईँले अर्को कुरा सबैभन्दा पहिले चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि यो प्रश्नलाई तपाईँले मेरो यो फेसबुक पेज फलो गर्नुहोस्। यो फेसबुक पेजमा गएर चाहिँ तपाईँले यो फेसबुक पेजबाट यो प्रश्न डाउनलोड गर्नुहोस्। मैले फेसबुक पेजमा राखिदिन्छु यो प्रश्न। अनि प्रश्न डाउनलोड गरिसकेपछि सबैभन्दा पहिले चाहिँ ती प्रश्नलाई तपाईँले आफैले इक्जाम गर्ने कोसिस गर्नुहोस्। समय यहाँ तोकिएको छ, तपाईँले चाहिँ 25 मिनटमा चाहिँ यो 30वटा प्रश्नहरूलाई तपाईँले आफैले परीक्षा गर्ने अथवा चाहिँ आफैले इक्जाम गर्ने कोसिस गर्नुहोस्। अनि त्यो गरिसकेपछि अनि तपाईँले आउनुहोस् र यो युट्युब च्यानलमा आएर तपाईँले यो भिडियोहरू हेर्नुहोस्। अनि तपाईँले मेरो प्रश्नलाई कति मिलाउन सक्नुहुँदो रहेछ भनेर कोसिस गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ धेरैजना साथीहरूले यो सेटमा जो साथीले चाहिँ प्रश्नको एन्सर पाउनु भएको छैन, तपाईँले 20-22 क्रस गर्न एकदमै कठिन हुन्छ र तपाईँले 20-22 क्रस गर्नु भनेको एकदमै राम्रो र एकदमै उत्तम हो। तपाईँले यदि त्योभन्दा बढी सक्नुहुन्छ भने कोसिस गर्नुहोस्, तपाईँलाई शुभकामना छ।
अब हामी प्रश्न नम्बर 1 तर्फ जाँदैछौँ। नेपालको वनलाई उत्पत्तिको आधारमा कति भागमा वर्गीकरण गरिएको छ भनेको छ। नेपालको वनलाई चाहिँ उत्पत्तिको आधारमा चाहिँ दुई भागमा वर्गीकरण गरिएको छ है। यो चाहिँ ओरिजिन पनि भन्छ। ओरिजिन भनेको चाहिँ वन कसरी उत्पत्ति भयो त भन्ने हिसाबमा चाहिँ नेपालको वन चाहिँ विशेष त एउटा चाहिँ मुना प्रणाली, सरी एउटा चाहिँ प्राकृतिक रूपमा उत्पादन हुन्छ भने अर्को चाहिँ कृत्रिम रूपमा उत्पादन गरिन्छ वनलाई दुई प्रकारले। र तपाईँले यसमा मुना प्रणाली अनि विभिन्न प्रकारका वृक्षारोपण भन्ने छ, त्यो सबै कृत्रिममा पर्छ। अब ओरिजिनको हिसाब अथवा उत्पत्तिको आधारमा चाहिँ एउटा प्राकृतिक रूपबाट हुन्छ, अर्को कृत्रिम रूपबाट चाहिँ वनको उत्पत्ति हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अनि प्रश्न नम्बर 2 मा छ, वन ऐन 2076 अनुसार वातावरणीय सेवाको व्यवस्थापन कुन निकायले गर्ने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ वन ऐन 2076 मा चाहिँ प्रष्ट रहेको व्यवस्था के हो त भन्दाखेरि वातावरणीय सेवाको व्यवस्थापन कसले गर्छ त भन्दाखेरि नेपाल सरकारले गर्ने भन्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 3 मा छ, वन ऐन 2076 को दफा 49 मा भएको कसुर मध्ये अन्तिम कसुर तलको मध्ये कुन खण्डमा रहेको छ भनेको छ। यो चाहिँ तपाईले यो खण्ड ज मा छ है, के सरी खण्ड ज खण्ड ध मा छ। यो तपाईले यो प्रश्न एकदमै यस्ता खण्डहरू जस्तै कुन कुन ऐन कति कतिमा चाहिँ कतिवटा खण्डमा चाहिँ के छन् भन्ने यो कसुरको विवरणहरू जस्तै क ख ग घ भन्ने छ। यसरी चाहिँ धसम्म चाहिँ यसको के छ त भन्दाखेरि खण्डहरू रहेका छन् है। कसुरमा जस्तै क मा भयो, ख भयो, ग भयो, घ मा जस्तै कतै चाहिँ वनमा आगलागी गराउने अथवा वन क्षेत्रको अतिक्रमण गर्ने, बोट बिरुवाहरू हराउने, वन पैदावार सङ्कलन गर्ने, यस्तै अन्तर्गतको चाहिँ धसम्मको कसुर छ। प्रश्न नम्बर 4 मा रहेको छ, मधेश प्रदेश निजामती सेवा ऐन अनुसार तलको मध्ये कुन प्रदेश निजामती सेवा अन्तर्गतको कर्मचारी होइन भनेको छ। यो जस्तै प्रदेश सचिव नेपाल सरकारको हुन्छ, प्रमुख जिल्ला अधिकारी पनि नेपाल सरकारको हुन्छ, अनि स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पनि के हुन्छ त नेपाल सरकारको हुन्छ भने तलको मध्ये कुन चाहिँ प्रदेश निजामती सेवाको कर्मचारी होइन भन्दाखेरि चाहिँ माथिका सबै यिनी चाहिँ सबै के हुन्छन् त भन्दाखेरि अहिलेसम्म चाहिँ नेपाल सरकारको कर्मचारी हुने व्यवस्था रहेको छ। अब तपाईको स्थानीय तहको प्रशासकीय प्रमुख चाहिँ तपाईको कतै कतै स्थानीय तहको सेवाको अथवा प्रदेश सेवाको पनि हुन्छन् हैन, तर अहिले चाहिँ प्रायः जसो हेर्दाखेरि चाहिँ प्रमुख प्रशासनिक अधिकृत चाहिँ नेपाल सरकारले खटाउने व्यवस्था छ। यसमा चाहिँ हामीले पछि पनि फेरि छलफल गरौँला। अनि प्रश्न नम्बर 5 मा छ, मधेश प्रदेश वन ऐनमा जम्मा कतिवटा दफाहरू रहेका छन् भनेको छ। मधेश प्रदेशको वन ऐनमा चाहिँ जम्मा 100वटा दफाहरू रहेका छन्। एकदमै महत्त्वपूर्ण छ यो यस्तो खालको प्रश्नहरू। प्रदेश ऐनमा कतिवटा दफा छ, नियमावलीमा कतिवटा नियमहरू छ, अनि अर्को कुरा चाहिँ कुन कुन जस्तै दफामा कुन कुन व्यवस्था छ भन्ने कुरा चाहिँ अब सबै 100वटा दफामा कुन दफामा कुन व्यवस्था छ भन्ने कुरा त कण्ठ गर्न के सम्भव पनि छैन र यस्तो खालको प्रश्नहरू त अब कसैले पनि कण्ठ गर्न सक्दैन। तर यो मध्येमा पनि केही महत्त्वपूर्ण विषयहरू अथवा महत्त्वपूर्ण दफाहरू हामीले कण्ठ गर्नुपर्छ। हामीले चाहिँ क्लासमा यसका ट्रिकहरूको माध्यमबाट चाहिँ यो दफाहरू कण्ठ गर्ने आइडिया सिक्छौँ हामीले। त्यसैले तपाईँलाई अनलाइन क्लास लिन आवश्यक छ। थोरै समयमा धेरै बुझ्ने गरी क्लास लिन मन छ भने मधेश प्रदेशको तपाईँले यो नम्बर वाट्सएपमा सम्पर्क गरेर तपाईँ एकदमै सहुलियत दरमा मात्र 1000 मा पुरै कोर्स पढ्नको लागि चाहिँ तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 6 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार तलको मध्ये कुन राष्ट्रिय निकुञ्ज स्थापनाको उद्देश्य हो भनेको छ। राष्ट्रिय निकुञ्ज स्थापनाको उद्देश्य चाहिँ प्राकृतिक वातावरणको संरक्षण गर्नु, वन्यजन्तु वनस्पति तथा भूदृश्यको संरक्षण गर्नु र ए र बी को संरक्षण गर्नु, व्यवस्थापन तथा सदुपयोग गर्नु चाहिँ के हो त भन्दाखेरि यो राष्ट्रिय निकुञ्ज स्थापनाको उद्देश्य हो। त्यसैले यसको राइट एन्सर हो सी। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, तलको मध्ये कुन साइटिसको अनुसूचीमा सूचीकृत वन्यजन्तु हो भनेको छ। साइटिसको अनुसूचीमा सूचीकृत वन्यजन्तु चाहिँ सबै हो, कालो साला, खरमुजु र रातो पान्डा चाहिँ सबै साइटिसको अनुसूचीमा सूचीकृत वन्यजन्तुहरू हुन् नेपालको। प्रश्न नम्बर 8 मा रहेको छ, मधेश प्रदेशको हिमाली क्षेत्रमा पाइने संरक्षित वन्यजन्तु कुन हो भनेको छ। यो माथिका कुनै पनि होइन। किन होइन त भन्दाखेरि मधेश प्रदेशमा हिमाली क्षेत्र नै छैन है। अब मधेश प्रदेशमा हिमाली क्षेत्र नै छैन, त्यो भएको कारणले गर्दाखेरि यो कुनै पनि वन्यजन्तुहरू मधेश प्रदेशमा पाइँदैन। प्रश्न नम्बर 9 मा रहेको छ, तलको मध्ये कुन वन विकाससँग सम्बन्धित प्रचार प्रसारको सामग्री सबै भौगोलिक क्षेत्रको लागि उपयुक्त हुन सक्दछ भन्दाखेरि जस्तै रेडियो है। रेडियो चाहिँ सबैमा उपयुक्त हुन सक्छ, तर टेलिभिजन चाहिँ हिमाली क्षेत्रमा जहाँ चाहिँ के अरे विद्युतको पहुँच छैन, टेलिभिजनको सिग्नलहरू हुन्छ हैन, त्यो सबै कुरा लाइनहरू नभएको ठाउँमा चाहिँ यो पहुँच हुँदैन। अब ओभरहेड प्रोजेक्टर पनि जहाँ तै चाहिँ यो उपयुक्त हुँदैन। त्यसैले यसको उत्तर के हो त? रेडियो। प्रश्न नम्बर 10 मा रहेको छ, वन सम्वर्धनका क्रियाकलापहरू मध्ये रुखको काण्डको आयतन वृद्धि तथा गुणस्तर सुधारको लागि गरिने क्रियाकलाप तलको मध्ये कुन हो भनेको छ। वनको काण्डको सुधारको लागि गरिने क्रियाकलाप चाहिँ हाँगा काट्ने हो। यसलाई चाहिँ ट्रिमिङ पनि भन्छ हैन, ट्रिमिङ अथवा प्रुनिङ पनि भन्छ। यो हाँगा काट्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि वास्तवमा चाहिँ रुखको काण्डको चाहिँ साइज अथवा चाहिँ काण्डको वृद्धि दर चाहिँ बढी हुन्छ भन्ने कुरा हो। यो चाहिँ वन सम्वर्धनको क्रियाकलाप हो। प्रश्न नम्बर 11 मा छ, सामुदायिक वनहरूले प्रयोग गर्ने टाँचाको आकार कस्तो हुन्छ भनेको छ। सामुदायिक वनहरूले प्रयोग गर्ने टाँचाको आकार चाहिँ कस्तो हुन्छ त भन्दाखेरि गोलाकार हुन्छ है। यो गोलाकार आकारको गोलो अथवा चाहिँ यसको मतलब चाहिँ सामुदायिक वनको टाँचाको आकार चाहिँ गोलो हुन्छ भनेको हो यो। प्रश्न नम्बर 12 मा छ, नेपालको वर्तमान वन तथा वातावरण मन्त्रीको नाम चाहिँ के हो त? यो माधव चौलागाई भन्ने चाहिँ अहिलेको वर्तमान वन तथा वातावरण मन्त्रीको नाम हो। योभन्दा अगाडिको मन्त्री चाहिँ ऐनबहादुर शाही, अनि यो प्रदीप यादव र रामसाई प्रसाद यादव पनि पहिलेको चाहिँ भूपू वन मन्त्रीहरू हुन् है यिनीहरू। प्रश्न नम्बर 13 मा छ, मधेश प्रदेश सरकारले वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन कार्यविधि तलको मध्ये कुन सालमा जारी गरेको थियो भनेको छ। यो प्रश्नको उत्तर चाहिँ तपाईँ सबैजनाले कमेन्ट गर्नुहोला है। तपाईँ सबैजनाले कतिले के अरे सही उत्तर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, यसको उत्तर चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। मैले यो युट्युबमा तपाईँको कमेन्ट आइसकेपछि मैले यसको उत्तर राखिदिनेछु है। प्रश्न नम्बर 14 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार बाघ मारेको कसुरको मुद्दा हेर्ने निकाय तलको मध्ये कुन हो भनेको छ। हो, यसको मुद्दा हेर्ने निकाय चाहिँ जिल्ला अदालत हो, किनभने जस्तै एक वर्षभन्दा बढी कसुर हुने मुद्दाको चाहिँ तहकिकात गर्ने अथवा मुद्दा हेर्ने अधिकार चाहिँ कसलाई छ त भन्दाखेरि जिल्ला अदालतलाई छ, सम्बन्धित जिल्ला अदालत। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, वन ऐन 2076 अनुसार सामुदायिक वन पुनः हस्तान्तरण गर्ने अन्तिम निर्णय चाहिँ तलको मध्ये कसले गर्न सक्छ त भन्दाखेरि सामुदायिक वन चाहिँ यदि डिएफओले फिर्ता लिने निर्णय गर्यो भने त्यसलाई चाहिँ के अरे पुनः फिर्ता दिने निर्णय चाहिँ अन्तिम निर्णय चाहिँ कसले गर्न सक्छ त भन्दाखेरि यसको राइट एन्सर हो। यसको राइट एन्सर के हो त भन्दाखेरि प्रदेश वन निर्देशकले चाहिँ अन्तिम निर्णय गर्छ र त्यो निर्णयको आधारमा डिएफओले फेरि पुनः हस्तान्तरण गरिदिन्छ। प्रश्न नम्बर 16 मा रहेको छ, वन नियमावली 2079 को कुन नियममा पुरानो काठदाउरा व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ 33 हो। यो वन नियमावलीको अहिलेको तेस्रो संशोधनमा चाहिँ यसमा चाहिँ पुरानो काठदाउरा व्यवस्थापन सम्बन्धी पहिलेको चाहिँ कति वर्षको काठलाई चाहिँ पुरानो मान्ने भन्ने विषयलाई चाहिँ संशोधन गरेको छ। यो कुरा मैले मेरो फेसबुकमा पनि राखेको छु, तपाईँले एकचोटि हेर्नुहोला, त्यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। प्रश्न नम्बर 17 मा छ, मधेश प्रदेश वन ऐन 2077 को कुन परिच्छेदमा सामुदायिक वन सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ परिच्छेद 6 मा छ है। परिच्छेद 6 दफा 51 मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था छ मधेश प्रदेश वन ऐन 2077 को। त्यस्तै प्रश्न नम्बर 18 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार संरक्षक भन्नाले चाहिँ कुन सरकार मातहतको कर्मचारी हो भन्दाखेरि संरक्षक भनेको नेपाल सरकारको कर्मचारी हो, अथवा राष्ट्रिय निकुञ्जमा चाहिँ सबै कर्मचारी चाहिँ नेपाल सरकार मातहतको कर्मचारीहरू हुन्छन् है। प्रश्न नम्बर 19 मा छ, निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रले गरेको आम्दानीको रकम मध्ये 30 देखि 50% रकम स्थानीय तहसँगको समन्वयमा स्थानीय जनताको सामुदायिक विकासको लागि खर्च गर्नुपर्ने व्यवस्था चाहिँ तलको मध्ये कुन ऐनमा उल्लेख गरिएको छ भनेको छ। यो चाहिँ माथिका कुनै पनि होइन। यो कुन ऐनमा उल्लेख गरिएको छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा उल्लेख गरिएको व्यवस्था हो यो। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, वन ऐन 2076 अनुसार कुनै व्यक्तिले 5000 देखि 50,000 रुपियाँसम्मको बिगो बमोजिमको कसुर गरेमा कति जरिवाना हुन्छ भनेको छ। यसले चाहिँ तपाईँको दण्ड जरिवाना भनेको भए अथवा चाहिँ दण्ड सजाय भनेको भए फरक हुन्थ्यो होइन, तर यसले जरिवाना मात्रै भन्यो भने कति हुन्छ त बिगो बमोजिमको जरिवाना हुन्छ। यो तपाईँलाई एकदमै धेरै कन्फ्युज हुन्छ बनाउँछ यो प्रश्नले। तपाईँले एकचोटि यो प्रश्नलाई राम्रोसँग बुझ्नुहोला।
र मैले त अब मसँग क्लास लिने कैयौँ विद्यार्थीहरूलाई त यस्ता कन्फ्युजन खालका प्रश्नहरू एकदमै क्लियर हुने मैले आइडिया सिकाइदिन्छु। तपाईँलाई पनि यदि त्यस्तै क्लासहरू लिन मन छ भने तपाईँ अनलाइन क्लास जोडिन सक्नुहुन्छ हामीसँग। अनलाइन या फिजिकल तपाईँलाई जे उपयुक्त हुन्छ त्यो क्लासमा जोडिन सक्नुहुन्छ यो नम्बरमा वाट्सएप गरेर है त। अनि प्रश्न नम्बर 21 मा रहेको छ, तलको मध्ये कुन कार्य वन रक्षकको जिम्मेवारी अन्तर्गत पर्दछ भनेको छ। तलको मध्ये कुन कार्य चाहिँ वन रक्षकको जिम्मेवारी अन्तर्गत पर्दछ त भन्दाखेरि यो चाहिँ वन रक्षकको चाहिँ जिम्मेवारी कुन हो त भन्दाखेरि बरामदी मुचुल्का गर्न चाहिँ वन रक्षकले पनि बनाउने हुन सक्छ। यदि वन रक्षककै के अरे गस्ती टोली प्रमुख चाहिँ कहिलेकाहीँ वन रक्षक पनि हुन सक्छ आफै होइन। त्यस्तो अवस्थामा त्यो बाहेक अरू जस्तै हाजिरी प्रमाणित गर्ने, कसुरको अनुसन्धान गर्ने अनि टाँचाको प्रयोग गर्ने चाहिँ वन रक्षकको जिम्मेवारी अन्तर्गत पर्दैन है यो। प्रश्न नम्बर 22 मा छ, साझेदारी वन व्यवस्थापन पद्धतिको लक्षित घरधुरी तलको मध्ये कुन हो भनेको छ। साझेदारी वन व्यवस्थापन पद्धतिको लक्षित घरधुरी चाहिँ कुन हो त भन्दाखेरि परम्परागत उपभोक्ता र टाढाको उपभोक्ता हुनेछ। योबाट एकदमै धेरै प्रश्न आउने विषय हो साझेदारी वन र सामुदायिक वन। यो विषयमा एकदमै तपाईँले राम्रोसँग बुझ्न पर्ने हुन्छ, राम्रोसँग अध्ययन गर्नुहोला यो विषयमा पनि। म अरू थप भिडियोमा पनि यी र यस्तै विषयहरूलाई प्रश्न पार्ने गरी अरू भिडियो लिएर आउनेछु। प्रश्न नम्बर 23 मा रहेको छ, नेपाल सरकारले प्रदान गर्ने कबुलियती वनको उद्देश्य तलको मध्ये कुन हो भनेको छ। नेपाल सरकारले प्रदान गर्ने कबुलियती वनको उद्देश्य चाहिँ वन पैदावारको उत्पादनमा वृद्धि गर्नु, वन्यजन्तुको पालन प्रजनन, पर्यटन सञ्चालन र यसको उत्तर चाहिँ के हो त माथिका सबै हो है। प्रश्न नम्बर 24 मा रहेको छ, कर्णाली प्रदेशको कुन जिल्लामा हाल सालको वनमा पात खाने किराको प्रकोप देखिएको छ भनेको यो चाहिँ विशेष गरी दैलेखमा देखिएको छ। यो चाहिँ कहिलेकाहीँ समसामयिक विषयले चाहिँ प्रश्न आउन सक्छ भन्ने हो है। अब यो मधेस प्रदेशमा चाहिँ त्यति इम्पोर्टेन्ट त हुँदैन, तर पनि तपाईँले चाहिँ यसमा अपडेटेड कतिको हुनुहुन्छ वर्तमान अवस्था अथवा चाहिँ समसामयिक घटनाको क्रमहरूसँग भन्ने हिसाबले चाहिँ यस्ता कुराहरू अध्ययन गर्नुपर्छ। र प्रश्न नम्बर 25 मा छ, वन्यजन्तुसँग जहिले पनि सम्बन्धित तलको मध्ये कुन हुन्छ भनेको छ। वन्यजन्तुसँग जहिले पनि वासस्थान हुन्छ, वासस्थान बिना कुनै पनि वन्यजन्तुको संरक्षण गर्न सम्भव छैन है। अनि प्रश्न नम्बर 26 मा छ, यदि रातोलाई पहेँलो, पहेँलोलाई हरियो, हरियोलाई कालो र कालोलाई सेतो भनिन्छ भने वनको रङ कस्तो हुन्छ? अब तपाईलाई लाग्न सक्छ यो के प्रश्न सोधेको, यस्तो यस्तो प्रश्न पनि हुन्छ भन्ने कुरा आउन सक्छ। जस्तै तपाईलाई लोकसेवामा यो प्रश्नहरू सोध्दैन, किन तपाईलाई कन्फ्युज बनाउन हुँदैन, तर मैले चाहिँ मसँग अध्ययन गर्ने अधिकांश विद्यार्थीहरूलाई यस्ता धेरै कन्फ्युजनका कुराहरू अथवा चाहिँ एउटा आइक्यू टाइपको जस्तै एउटा कुनै बुकलाई चाहिँ घोकेर मात्रै पुराना कसैले बनाइसकेका पढाइसकेका प्रश्नहरू मात्रै घोकेर जागिर खाने जमाना अब गए। त्यसैले अब तपाईँले आफ्नो आइक्यू लेभललाई अथवा चाहिँ आफ्नो सोच्ने क्षमतालाई अलिकति फरक दृष्टिकोणले प्रश्नहरू अध्ययन गर्ने तरिकालाई सबै कुरालाई तपाईँले चेन्ज गर्न आवश्यक छ। त्यसैले मैले हरेक सेटरमा एक दुईवटा चाहिँ तपाईँले एकदमै तपाईँको यो माइन्डको चाहिँ सोच्न सक्ने अलिकति फरक तरिका दृष्टिकोणले हेर्न सक्ने क्षमतालाई चाहिँ फराकिलो बनाउने हेतुले यो प्रश्न राखेको हो। लोकसेवामा यस्तो खालको प्रश्न चाहिँ आउँदैन होइन, तर तपाईँले यो लोकसेवामा यस्तो प्रश्न आउँदैन, त्यसैले यो हावा प्रश्न हो भन्ने हिसाबले बुझे पनि तपाईँको आफ्नो धारणा हो। तर यसलाई चाहिँ तपाईँले आफ्नो अलिकति नर्मल प्रश्नभन्दा अलिकति फरक भयो भने तपाईँले अलिकति बुद्धि र विवेकलाई अभ्यास गर्नको लागि आफ्नो मस्तिष्कको अभ्यासको लागि हो भन्ने हिसाबले यो प्रश्नलाई लिनुहोला। र यसको के हुन्छ भने यदि रातोलाई पहेँलो भन्यो भने चाहिँ रातो भनेको पहेँलो हो, पहेँलोलाई हरियो भन्यो भने पहेँलो भनेको हरियो हो, हरियोलाई कालो भन्यो भने कालो भनेको के हो त हरियो हो। हामीलाई चाहिँ के भनेको छ वनको रङ हरियो हुन्छ, हरियोलाई के भन्छ भनेको छ कालो हुन्छ भनेको छ। त्यसैले यसको उत्तर चाहिँ ए हुन्छ। प्रश्न नम्बर 27 मा रहेको छ, तलको मध्ये कुन वन्यजन्तुको अध्ययनसँग सम्बन्धित विज्ञान हो भनेको छ। वन्यजन्तुको अध्ययनसँग सम्बन्धित विज्ञान चाहिँ जस्तै के अरे स्तनधारी वन्यजन्तुहरूको अध्ययन गर्ने अथवा स्तनधारी जनावरहरूको अध्ययन गर्ने म्यामोलोजी हो, अनि समग्र जनावरहरूको अध्ययन गर्ने चाहिँ जुलोजी हो, अनि अर्को चाहिँ चराहरूको अध्ययन गर्ने चाहिँ ओरिन्थोलोजी हो। यिनी सबै के हुन् त भन्दाखेरि वन्यजन्तु भएको कारणले गर्दाखेरि यसको सही उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 28 मा रहेको छ, सदर चिडियाखानाको व्यवस्थापन तलको मध्ये कुन निकायबाट हुँदै आएको छ भनेको छ। सदर चिडियाखाना भनेको के हो भन्ने चाहिँ तपाईँ नझुक्किनु। सदर चिडियाखाना भनेको काठमाडौँको जावलाखेलमा रहेको एक मात्र राष्ट्रिय चिडियाखाना हो। त्यसको नाम सदर चिडियाखाना पनि भन्छ, झुक्क्याउन सक्छ।
यो चाहिँ National Trust for Nature Conservation अथवा राष्ट्रिय प्रकृति संरक्षण कोषबाट चाहिँ व्यवस्थापन हुँदै आएको छ है। यो कुन कुन निकायको मातहतको हो भने चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग मातहतको चाहिँ हो यो चिडियाखाना है। मातहत कुनको हो भने DNPWC को, Department of National Park and Wildlife Conservation। अनि व्यवस्थापन कसलाई गर्न जिम्मा दिएको छ त, डी चाहिँ कसलाई दिएको छ त व्यवस्थापन गर्ने जिम्मा भन्यो भने चाहिँ यो NTNC लाई व्यवस्थापन गर्ने जिम्मा दिएको छ। प्रश्न नम्बर 29 मा छ, सामुदायिक वनको कार्ययोजना तलको मध्ये कसले तयार गर्छ त भन्दाखेरि सामुदायिक वनको कार्ययोजना चाहिँ तयार चाहिँ समूहले आफै गर्छ र स्वीकृत गर्ने चाहिँ कसले गर्छ त भन्दाखेरि डिभिजनल वन अधिकृतले गर्छ है। प्रश्न नम्बर 29 मा छ, नेपालमा कतिवटा बृहत जलाधार क्षेत्र रहेका छन् भनेको छ। नेपालमा चाहिँ हाल 4वटा बृहत जलाधार क्षेत्र रहेका छन्। कुन कुन हुन् त भन्दाखेरि एउटा चाहिँ गण्डकी, कोशी, कर्णाली र महाकाली गरी नेपालका चाहिँ 4वटा ठुला बृहत जलाधार क्षेत्र रहेका छन्। मलाई आशा छ तपाईलाई यी भिडियोहरू पक्कै पनि अवश्य पनि महत्त्वपूर्ण लाग्यो भने यस्तै कुनै पनि विषय र वनसँग सम्बन्धित अथवा वन रक्षकका कैयौँ पाठ्यक्रम, प्रदेशका पाठ्यक्रमलाई सहज तरिकाले, सरल तरिकाले, एकदमै प्रष्टसँग, एकदमै दीर्घकालीन रूपमा पनि तपाईलाई स्मरण हुने तरिकाले तपाईले सम्झिन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भनेर त्यसरी चाहिँ एकदमै सहुलियत, तपाई यदि आर्थिक र विभिन्न हिसाबले चाहिँ तपाई चाहिँ त्यति के अरे जस्तै त्यस तपाईँको आर्थिक अवस्था एकदमै कमजोर छ, तपाईँलाई एकदमै न्यून शुल्कमा क्लासहरू लिन मन छ भने तपाईँले चाहिँ हामीसँग चाहिँ अनलाइन क्लासमा जोडिन सक्नुहुनेछ। मात्र 1000मा हामीले तपाईँलाई मधेस प्रदेशको स्पेसल कोर्स चाहिँ हामीले पढाउँदैछौँ र यो सँगसँगै सबै प्रदेशको कोर्स पनि हामीले कभर गर्छौँ। त्यसको लागि तपाईँले यो 9857824644 मा वाट्सएप गर्नुहोला भन्दै अन्त्यमा यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया जति साथीहरूले तपाईँले भिडियो हेर्नुहुन्छ, भिडियो हेरिसकेपछि मलाई चाहिँ एउटा हौसला, तपाईँले आफ्नो सद्भाव स्वरूप चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै राम्रो र एकदमै उपयुक्त भिडियो लिएर फेरि पनि तपाईँहरूमाझ आउनेछु। आजको लागि सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्ते।